उकालो अब सुरु।
ल साथीभाइहरू, हामी दाउन्नेको उकालो लाग्दैछौँ। बाटोहरू बन्दैछ।
खै खै हेरौँ न।
ए मेरो ग्रेडीले चाहिँ केही हेरौँ त भनेर आफू पनि क्यामेरा आउन खोज्दै हुनुहुन्छ। ल उहाँलाई पनि देखाइदिउँ मेरा साना साना छोराछोरीहरू।
Oh my God.
Oh my God भन्दैछ छोरोले उहाँ। अब यात्राको क्रममा छोरीले पनि ओ my God भन्दैछिन्।
Oh my God.
छोराछोरीको फेसभन्दा नि हामी बाटोको अवस्था देखाउँदैछौँ। ए यस्तो छ है साथीहरू, बाटोको अवस्था यस्तो छ। हेरौँ है साथीहरूको के कस्तो छ, तपाईँहरूलाई कौतूहलता लाग्दो कस्तो छ बाटो, कस्तो बन्दैछ, कहाँ पुग्दैछ भनेर तपाईँहरू घरमा बसेर पनि म तपाईँहरूलाई चाहिँ यहाँको अवलोकन गर्ने वातावरण बनाइदिएको छु।
एउटा म्यागी
बाटो चाहिँ केही न केही रूपमा सुधार भएकै छ है साथीहरू।
यहाँ पहिला भिड थियो, पुरा भिड थियो, सिङ्गल बाटो थियो।
हो, सिङ्गल बाटो
अहिले तिनवटा गाडी अट्छन् यहाँ।
अझै ठुलो बनाउँदैछ, चौडा बनाउँदैछ बाटो। सरकारले केही न केही त गरेको हो, तर जति हुनुपर्ने त्यति रूपमा नभएको कारणले मात्रै हामी चाहिँ बाहिरिनु परेको कन्डिसन छ।
बालेले
रोजगारी स्वरोजगारी नेपालमा चाहिँ आउनुपर्ने कन्डिसन हो, त्यो चाहिँ छैन। त्यसको लागि नि केही न केही उपाय आउला, गर्दैछन्। तर अहिलेको कन्डिसनमा चाहिँ बाटोहरू राम्रै चिनिया प्रोजेक्टले बनाएको बाटो पर्यो। साथीहरू तपाईँलाई थाहा छैन भने केही न केही रूपमा चिनले त्यत्रो प्रगति गरेको छ, हाम्रो देशको लागि पनि केही न केही राम्रै गर्ला, राम्रै दीर्घकालीन रूपमा चाहिँ दिगो रूपमा टिक्ने खालको रोडहरू बनाउला भन्ने आशा गरौँ। आशै गर्न सकिन्छ, अरू त केही पनि छैन। के भने
झ्यालको लगाउनु।
हो,
छैन,
किन
के भयो बाटो खाली खाली छ। दाउन्नेमा यही बाटो 4 घन्टा 5 घन्टा जाम लागेर बाटो बन्ने क्रममा
राति एकचोटि 11 बजी पुगेको थियौँ हामी डन्डा।
मेरो छोरोको पनि अनुभव छ यहाँ। अनि रातभर
साँच्ची हो के बिएक्दैसित
विवेक दाईसँग अरे उसको ठुलो बुबाको छोरो मेरो भतिज उसँग गाडीमा जाँदाखेरिको अनुभव बाबुले पनि बताउँदैछ। के के थियो अरे बाबु बताइदेऊ ल तिम्रो। ल के के भएको थियो अरे यहाँ, कस्तो थियो बाटो?
पुरा जाम थियो, पुरै माटो माटो थियो।
माटो माटो थियो बाटो, गाह्रो थियो।
कच्ची थियो बाटो।
अनि तिमीले बुनुले दुइटैले भमिट गरेको हो क्या हो यहाँ?
मैले गरेको थिएन।
ए तिमीले गरिनौ, बुनुले त गरेकै हो कि जस्तो लाग्छ। ए
अहिले मैले किन यस्तो बाटो पहिला कस्तो थियो?
बाटो चाहिँ बन्ने क्रममा त जहिले पनि त्यस्तै नै हुन्छ, तर कसरी बनाउने भन्ने कुरा मात्रै हो बाबु। ल हेर्नु साथीहरू, नेपालमा के छैन,
यहाँ बाटो जाम हुन्थ्यो पहिला।
कति जाम हुन्थ्यो। जाम मात्रै भन्दा नि हरियाली सबै ठाउँहरू, बाहिर चाहिँ आर्टिफिसियल
वो सबैभन्दा राम्रो देश भनेको नेपाल हो भन्छन् सबैले।
हो। हामीले नि भन्नुपर्छ नि, हाम्रो देश त राम्रो छ नि छोरो। हरियाली, जङ्गल जङ्गल अरूतिर सबै जङ्गल बनाउनमा कोसिस गर्दैछन् भने हाम्रो देश अटोमेटिक जङ्गलले भरिएको छ।
सबै आउँछन् घुम्न। नेपाली आउँछन् चाइना
उब्जा जङ्गल पनि कति राम्रो,
नेपाल
हर्लक्क बढ्ने बिरुवाहरू, न मल हाल्नु परेको छ, न जोल केही, न गोठ, यस्तो चिजहरू।
आफै।
हामी चाहिँ स्वर्गमै छौँ, तर यो स्वर्गलाई हामी केही
बाबा नि नेपाल राम्रो लाग्यो, नेपाली आइहाल्नु भयो नेपाल।
गर्न सकिएको त छैन, आफ्नो तर्फबाट केही गर्न सकिएको अवस्था त छैन। ल साथीहरू, यस्तै थियो बाटो पहिला, यही कन्डिसन थियो। यही कन्डिसनमा चाहिँ गाडीहरू यो पनि बनाउँदैछन् अरे, मेरो छोरोले पछाडिबाट भन्दैछिन्
तर यो पनि बनाउँदै खान अहिले। पछाडिबाट एउटा पनि गाडी आएन बस अहिले। कति बस हिँडिरहने यहाँ।
यस्तो हालतमा। ए
अब माथि चढ्छ।
ल, यो दाउन्ने किन भनियो भन्ने कुरा अब नयाँ साथीहरूलाई थाहा नहुन सक्छ। पूर्व पश्चिम अथवा यो बाटो हेर्न हिँड्नुभएको साथीहरूलाई यो दाउन्ने देवी एउटा प्रख्यात यो एरियाको चाहिँ दाउन्ने देवीको मन्दिर छ माथि।
दाउन्ने मन्दिर त्यहाँनिर हो।
टापुमा म कयौँचोटि पुगेको छु त्यसमा।
अझै आएकै छैनौँ, म पहिलोचोटि रे।
अब आस्थाको घर हो। साथीहरू, तपाईँहरू पनि यो बाटो कहिले यात्रा गर्नुभयो आफ्नै गाडीमा भने त्यहाँ झरेर दाउन्ने देवीको दर्शन गरेर जानुहोला। दाउन्ने देवीले हामी सबैको रक्षा गरून्। बिचबिचमा
अहिले काम रोकिएछ अरे,
यहाँको
पुरै रोकियो। उता पश्चिमतिरको रोकिएछ, यता पनि रोकिएछ, अस्तिबाटै रोकिसक्यो।
अहिले चुनावले गर्दा नै हुनसक्छ, तर खुल्छ होला चाँडै नै। यो बाटोको विकल्प तलबाट बनाउन सक्ने हुन्थ्यो भने चाहिँ कति राम्रो हुन्थ्यो होला है।
तल पनि बन्दैछ,
तल फेदी फेदी
देवघाटबाट त्रिवेणीबाट डन्डा के अरे थारू गाउँ निस्किने बाटो बन्दैछ,
ए थारू गाउँमा बाटो बन्दैछ, त्यो भयो भने त अनि यो बाटोले अलि हल्का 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 हुन्छ
अलि हल्का हुन्छ। यहाँ फेरि सुरुङ बन्छ तलबाट, यसबाट मुनिबाट सुरुङ
यसलाई। सुरुङ बन्यो भने त 15 किलोमिटर त हो यो।
7 दुना 14 किलोमिटर हो, सुरुङ बन्यो 3 किलोमिटर।
ए
त्यो सिद्ध बाबाबाट नि एउटा सुरङ्ग बनेको छ होइन, त्यहाँबाट सिधा पाल्पा पुगिन्छ।
हो, मेरो छोरोको पनि अनुभव छ है यो बाटोमा। मेरो छोरोलाई चाहिँ सबैभन्दा यो ड्राइभिङ गर्नमा बहुत इन्ट्रेस्ट छ। बाबाले खासै ड्राइभिङ नगर्ने भएको कारणले अब गाडी छैन। नेपालमै बसेको भए त गाडी साडी नै हुन्थ्यो होला होइन छोरो? के गर्छौ? गाडी त लिनुपर्छ होइन।
हाम्रो कैलाशीले हेर्नुभयो भने चाहिँ याद आउँछ होला।
कैलाशलाई पनि यो जान्छ, सबै ठाउँ पुग्छ के अरे। अब अपलोड गर्न मात्रै बाँकी हो।
यो बाटोको अनुभव कहाँ हुन्छ, ढुङ्गा लिएर पछाडि उडालेको।
काठमाडौँ जाँदाको यात्रा होइन। अहिले त कैलाश भाइ चाहिँ दुबईतिर गएर सलल्ल परेका के अरे बाटोहरूमा ठुला ठुला महलहरूमा बस्दै हुनुहुन्छ। तर उता बसे पनि यहाँको यो मन त मेरो नेपाली नै हो भने जस्तो होला होइन। ठिक छ, हामीले सानो सानो भिडियोहरू बनाउँदैछौँ। म यो सकेसम्म चाहिँ यो दाउन्नेको दुवै साइडको चाहिँ भिडियो राख्ने कोसिस गर्छु। ब्याट्रीले साथ दिनु पर्यो।
यताबाट लगभग लगभग बनिसकेको छ, उताबाट अलिक गाह्रो छ, यता चाहिँ ठिक छ बाटो। यो 5 नम्बर पऱ्यो, 5 नम्बर चाहिँ अलिक चाँडै काम भइरहेछ,
ए
उता 4 नम्बर
अलिकति अलि भएको भए चारवटा।
नम्बरले पनि फरक पर्दो रहेछ भन्दै हुनुहुन्छ यहाँ हाम्रो दाइले।
ओ my God, यत्रो ठुलो ट्रक त साइडमा भयो। के भयो यो ट्रक?
यहाँ बन्दैछ।
ट्रक बन्ने
ल है छोरा, हामी खतरा आज चाहिँ घरमा गएर यसलाई अपलोड गर्नुपर्छ ल।
माथिबाट हिँड्यो। युट्युब च्यानलमा तपाईँको
युट्युब च्यानल पनि हाल्ने, फेसबुकमा पनि हाल्ने हो, टिकटकमा पनि हाल्न पर्यो।
के नाम छ?
मेरो जयराम लम्साल खासै धेरै अपलोड गर्दिनँ अहिले।
पूर्ण धिताललाई फलो गर्नु होला।
हस्, टिकटकमा
पूर्ण धिताल टिकटकमा पनि पूर्ण धिताल छ, फेसबुकमा पनि पूर्ण धिताल छ।
हस्, म तपाईँलाई जोइन गर्छु।
ओ my God, कत्रो राम्रो बस।
अहिले त यो चिजहरू त धेरै राम्रो छ नि।
इन्डियन गाडी यस्तो भिडमा घुम्तीमा बिग्रेछ,
यहाँ
यो मालबाग ल्याएर हिँडेको गाडी।
के ल्याएर हिँडेको गाडी हो त्यो?
र सामान लिएर आएको छोरो, मालवाहक भनेको सामान।
चल भएपछि
हामी प्रदेश नम्बर 5 मा हिँड्दैछौँ।
अब प्रदेश नम्बर 4 मा लागिन्छ होइन त, डाँडो माथिबाट उतापट्टि।
हजुर, अब
अब ओह्रालो झर्दैछौँ
अब यो सिमाना सिमाना
यो चाहिँ लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेशमा छौँ।
अङ्कल, यहाँ हामी अब ओह्रालो झर्दैछौँ।
आधिकारिक रूपमा म चाहिँ गण्डकी घर चाहिँ फेरि मेरो बसाइ लुम्बिनी।
बाबा
नेपालको सुविधा भनेको यही नै छ, जहाँ भन नि पाइन्छ।
बाबा हामी ओह्रालो झर्दैछौँ।
हजुर होइन, उकालै चढ्दैछ हजुर। ओह्रालो झर्दाखेरि त हामी फेरि गण्डकीमा गइहाल्थ्यो नि, गण्डकी प्रदेश
गण्डकी ओह्रालो नझर्ने।
झर्ने हो नि, किन नझर्नु, नझरी त पुग्दै पुगिन्न। यतिको गाडीहरू त ठिकै हुन्छ कि बरु होइन, अझै योभन्दा नि हाइटेकको गाडीहरू।
महिन्द्राको गाडी, महिन्द्राको गाडी हो यो। यो पनि यो महिन्द्राको होइन, यो हो महिन्द्राको। पनि महिन्द्राको स्कर्पियो हो। महिन्द्राको दुईटा लोगो छ, एउटा यस्तो
अबको एक वर्षमा यो पनि बन्छ, एक वर्षभित्रै।
पहिला छोड्दा
अब अर्कोचोटि आउँदाखेरि चाहिँ अलि सलल्लै हुने रहेछ।
डुल्ने त भयो।
चट्ट एउटा गाडी लिएर आफै पूर्व पश्चिम चाहिँ हिँड्न पर्ने देखेको रहेछ।
स्टेबल हुन्छ नि बाबा, यो हल्लिन्न यो क्यामेरा।
के हल्लिँदैन।
ए हामी जता जान्छौँ नि त्यो त्यतै फर्किन्छ न। स्टेबल खाले क्यामेरा यो हल्लिरहेको छ। कसले छोड्छ? चुप नबन।
सुन्दर सहर।
ओह्रालो झर
यहाँबाट 6 नम्बर के अरे 4 नम्बर
यो चाहिँ सीमा क्षेत्र पर्यो सब, यो लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको। अब हामी लुम्बिनी गण्डकीतिर लाग्दैछौँ भनेको चाहिँ दाउन्ने देवीको
गण्डकीमा पुग्यो।
ल अब ओह्रालो झर्छौँ है।
मन्दिरबाट हामी ओह्रालो झर्दैछौँ।
ट्याक्क टक्क हामी टप
हामी सानो सानोमा सानो सानो क्लासहरू पढ्दाखेरि 8, 9, 10 पढ्दाखेरि कहाँ पिकनिक जाने त भनेर आउने ठाउँ दाउन्ने ट्र्याक्टर। त्यो बेलामा त ट्र्याक्टर रिजर्भ गरेर आउँथ्यो,
ट्र्याक्टर रिजर्भ गरेर ट्र्याक्टरको पछाडि बसेर कोही कोही पहिला पुरानो जमानामा
ठुला गाडीहरू। हो, पुरानो जमाना भन्दा नि मेरो जमानाको कुरो गर्दैछु छोरो, तिम्रो लागि पुरानो भयो, मेरो लागि त नयाँ हो नि त्यो।
म पहिला पहिला बसेर हिँड्थेँ
हो,
पछाडि ट्रलीमा।
बाटो बन्ने क्रम चाहिँ जारी छ है साथीहरू। खतरा हेर्नुहोस् बाटोको अवस्था।
झरिरहेको बाबा ओह्रालो
तपाईँहरू कोही पूर्व पश्चिम राजमार्ग हिँड्दै हुनुहुन्छ, बाटोको अवस्था बुझ्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्न नभुल्नु होला।
सुत्नु भयो।
ए सानो बाँदर पनि रहेछ, देखेछ, आएको छ नि।
ओए बाँदर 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 देखाउनु न बाबा।
ए बाँदरले के खोज्दैछ? सानो भन्दैछ अझ तिमीलाई लिएर जान्छ त्यसले। जनावरलाई कति माया गर्नु परेको, सबैलाई सानो भनेर हुन्छ, सकिन्छ अब।
ओए आइजा,
सजिलो काम त होइन यो, गाह्रो त गाह्रो नै छ। यहाँ के बनाउला, पुल बनाउला यो?
पुल
कहाँ पुल बनाउनु राख्नु? के अरे गोरु हो।
यो
बहुत जीर्ण अवस्थामा थियो यो बाटो, यो ठाउँ। अहिले चाहिँ यति फराकिलो भयो।
अनि यहाँको यो बस्तीलाई के गर्छ भने के
के गर्ने, त्यो त त्यति भइहाल्यो। अब बाटो भयो,
आउने कुरो भएन है
बाटो भयो, बाटो न उतै छन् उनीहरू। यहाँ थियो पहिला डामाडोल, यहाँ तल वाल उठाउँदैछ अझै पनि। अनि यो बाटो ठुलो हुन्छ, ऊ त्यो घर जान्छ,
यो घरहरू।
यो घर जान्छ।
कहाँ हटाउँछन् यो घरको? पहिला फेरि क्लिक हानिहाल्नु के, फेरि यो देख्न मिल्दैन।
हानिसकेछु
फेरि
यहाँ तल पुल बन्दैछ। यहाँ पुल बनेपछि यहाँ सलक्कै हुन्छ वरपरै।
बाटो।
यसै पुल बन्छ, यहाँबाट तल जान मिल्छ।
यो चाहिँ दाउन्ने देवी जाने बाटो।
अब ओह्रालो झऱ्यौँ।
हामी ओह्रालो झऱ्यौँ। दाउने देवीले हामी सबैको रक्षा गरून्। नमस्ते गर, दर्शन गर दाउने देवीको। हामी सबैलाई कल्याण गरून्, हाम्रो यात्रा सुरक्षित रहोस्।
5 नम्बर प्रदेश बन्यो।
फोन गर्न, फोन गर त।
4 नम्बर प्रदेश
नम्बरमा पुगेन।
फोन गर।
दिनु बाबा, म इन्स्टल गर्छु।
ल, त्यो यसमा चाहिँ के अरे ऊ खोल त।
पासवर्ड?
होइन होइन, के भन्छ अरे, डाटा खोलेर त्यसमा चला न, त्यसमा ऊ छ।
डाटा खुल्लै छ।
हो, त्यसबाट कल गर्न भन त मम्मीलाई।
के फोनबाट?
फोनबाट छैन के मसँग नम्बर हो। दिदीको नम्बर मसँग नभएर त त्यहाँ यसो पसेर जाने त्यसो भए। 10 मिनट भेटेर जानु पनि हुन्छ। 10 मिनट पख्न भ्याइन्छ नि त अहिले। फेरि तपाईँलाई हतार नहोस् भन्न खोजेको मैले चाहिँ। त्यसो पानी सानी खानु नि भयो होइन, चोरमारामा हो। फेरि त्यो बाटै काटेर गए जस्तो त्यो दिदीको घर छ त। नम्बर छ नि दिदीको तेरो तँसँग?
छैन,
के हो पारा त्यस्तो नि हुन्छ।
कोही छ रहेछ।
कल गर, कल।
तलबाट हिँड्नु मिल्दैन।
हो र? हो, आज त्यहाँ त भेट्न पऱ्यो त्यसो भए त।
हामीले थाहा पनि थिएन।
फेसबुकमा बर्थडे हो।
होइन बाबा, हामीलाई थाहा थिएन होइन।
हजुर,
भिनाजु दर्शन।
ह्याप्पी बर्थडे भिनाजु।
हजुर, ह्याप्पी बर्थडे टु you भिनाजु। के गर्नुभएछ? दिदी हुनुहुन्न? कतिखेर आउनुहुन्छ त?
अङ्कल अब जानुहुन्छ स्वदेशीसित भेट्न।
हामी पनि आउँदैछौँ त्यतै, दाउन्नेको ओह्रालोमै छौँ। यसो यहाँ गाडीमा आएको नि, यसो बसेर जाने भनेर क्या भिनाजु। हामी ओह्रालोमा छौँ।
बिस्कुटहरू किन्ने अहिले।
ओके।
दिदी त कहाँ जानुभयो?
बिस्कुटहरू त
खोज्दै जानुभयो।
बितेको ठाउँमा जानुपर्छ अरे।
कता रहेछ?
कसले भने चाहिँ
के
कसरी थाहा भयो दिदीको?
अहिले भन्नु त भिनाजुले
यस्तो झ्याल त बाबु धुलो उड्यो।
यो गाडी नभइदिएको भए नि हुन्थ्यो नि, यसले हामीलाई डिस्टर्ब गर्यो।
बाबा नै कस्तो धुलो उडेको।
हँ, कस्तो धुलो उडेको त नि।
बसभन्दा अगाडि जानु, ओभरटेक गर्न त
हजुर,
सकिन्न बाटो।
सक्यो होला।
होइन, यतापट्टि अलि राम्रो छ फेरि।
अलि यो बस अलि राम्रो बाटो भए पनि ओभरटेक गर्न सकिन्छ क्या। यो त अगाडि गयो, स्पिड पकाउनु पर्छ। पानी हालेर हुन्न, पानी छैन त्यसमा।
यो
उमेरमा हामीहरू चाहिँ उहाँ मान्छेसँग बोल्न त डराइन्थ्यो होइन।
बिच मात्रै हुन्छ कि पुरै साइड साइडको गर्नै सक्दैन।
थोरै थोरै बाटोहरू चाहिँ बिग्रेको रहेछ। यो सुरुङ मार्ग गऱ्यो भने जम्मा 3 किलोमिटर हो यो
3 किलोमिटर यस्तो र यस्तो गरी आयो, तलबाट ओझिरी कति बचत हुन्छ?
ल गरियो है
3 किलोमिटर, 12 किलोमिटर, 12 13 14 भने चाहिँ 11 किलोमिटर फरक पर्छ नि त।
परेछ भने हेर्नु त।
11 किलोमिटर छोटो बाटो बन्यो,
अनि यो सुरुङ मार्ग बन्यो भने त अनि बुटोल नारायणगढ बुटोल जान त 1 घन्टा पनि लागेन कि?
लाग्दैन लाग्दैन। यही ताउन्ने बनिसकेन, 2 घन्टा पुगिन्छ।
नारायणगढको मान्छे 2 घन्टा है।
2 घन्टामा म पुऱ्याउँछु।
1:20 भयो, 20 मिनट भयो हामी उतातिर यहाँ आउन थालेको आएको। ओ my God, यति छिटो छिटो भयो। ल ओभरटेक हान्न मिल्छ है जस्तो लाग्छ। अरू बाटो मिल्दैन है, ओभरटेक गयो। कसले ओभरटेक
अनि अलिअलि खोला गर्मी भएको।
गर्मी भयो, खत्रै गर्मी भयो। Oh my God,
यो बाटो चाहिँ उतापट्टि
पसिनाले म पुरै भिजिसकेको, पसिनाले पुरै भिज्यो म त।
एकैछिन अब नआत्यो, तल गएपछि त पुरै झ्याप्प ल्याउने सर हावा लाग्छ।
त्यहाँबाट त आधा घन्टामा पुगिन्छ होला।
कहाँ
बल्टी ल्याएर बस्नु।
ए दुम्की बासबाट के
डन्डा हात यता लाग्छ लाग्दैन।
लाग्छ आरामसँग 1 बजीतिर हिँडेको होइन, आइदो रहेछ, आउन जान भ्याइँदो रहेछ त। तपाईँले उताको ट्रिप हानेर आएर
यहाँ 2 वर्षमा यहाँ पुगिन्थ्यो।
हिजो फोन उठाउनु भने 25वटा फोन हाने मैले।
होइन मैले
होइन, त्यो फोन उठेको भए म बिहान त पाल्पा जान्थेँ, पाल्पा गएर मजाले आउँथेँ, आएर तपाईँलाई भेटाउँथेँ। अनि यही समयमा भेटाउँथेँ कि, तर निरै भएन। बिहान 7-8 बजे, के अरे 8-9 बजे जानुहुन्छ कि कति बजे जानुहुन्छ। मनुले पनि, मैले उता पनि मनुलाई पनि भनेको, मनुले पनि फोन त गरेन।
यिनीहरूको त अहिले कन्डिसनै नाजुक छ उता, अनि त्यो भएर नि होला। म फेरि यो मोबाइल लिएर हिँडेँ, यो जुन सिम भएको मोबाइल।
बा भएन भने सिधा पार्नु, सिधा सक्ने भने म गरिदिन्छु।
तिमीले अहिले घरतिर गर न,
लगाएर गाडी
के अरे ए फ्रन्ट गरिदिउँ, फेसबुकमा अपलोड गरिदिने, युट्युबमा अपलोड गर्ने
ब्याक गर्नु, ब्याक गर्नु,
होइन, हेर्ने इच्छा भएकोले हेर्छन्,
काट्न मिल्छ नि, काट्न मिल्छ होइन बाबा?
काट्न पनि मिल्छ, जे गर्न पनि मिल्छ, एडिट गर्न मिलिहाल्छ नि।
एडिट गर्नु मिल्छ, युट्युबर भएपछि एडिटिङ गर्नु।
कसको
कसको होइन,
यो त बिहा त हुँदैन होला कि, धेरै जसो हुन्न, माथि नै हुन्छ। यो विश्वकर्मा मन्दिर हो नि त, यो विश्वकर्मा बाबाको रक्षा गर्ने मन्दिर हो यो।
ए होइन, गाडी घोडाको रक्षा गर्ने।
गाडी घोडाको भनेको यो कार र घोडाको
सही गरे है छोराले।
गाडी, घोडा गाडीको होइन। पसिनाले चक्किरह बहुत।
क्या है माथिबाट।
त्यहाँ छैन हौ,
ए
उताबाट मिल्छ चढाउन।
त्यहाँ अगाडि छैन नि त नानी।
त्यहाँ भने त बाइकलाई पो जसो तसो गरेर जाने भयो।
बाइक स्कुटी त यताबाट ट्राफिकमा यत्रो पुरै जाम हुन्छ नि, यत्रो यत्रो ठाउँबाट घुस्छन्।